नमस्कार, कार्यक्रम 10 बजेमा यहाँलाई हार्दिक स्वागत छ। दर्शकवृन्द, हिजोको कार्यक्रममा हामीले राजधानीमा घरबेटीको मनपरी र हेपाह प्रवृत्तिले भाडामा बस्नेहरूले भोग्नु परेको शास्ति देखाएका थियौँ। आजको कार्यक्रममा हामी भाडामा बस्नेसँग मनपरी रकम लिने तर सरकारलाई घरबाहल कर भने नतिर्ने घरबेटीको यथार्थ देखाउँदैछौँ। घरबेटीभन्दा डेरावालको सङ्ख्या धेरै भएको यो ठाउँमा अधिकांश घरबेटीको आम्दानीको मुख्य स्रोत घर भाडामा लगाएर आउने रकम नै हो। कुन ठाउँमा कस्तो कोठाको कति भाडा लिने भन्ने मापदण्ड नहुँदा घरबेटीले भाडामा बस्नेहरूसँग मनलाग्दी रकम लिइरहेका छन्। साथै अन्य सेवा सुविधा दिने बहानामा विभिन्न शीर्षकमा रकम असुल्छन्। तर घर भाडामा लगाए बापत सरकारलाई तिर्नुपर्ने कर तिर्न भने घरबेटीले चासो नै दिँदैनन्। महानगरपालिकामा रहेका घरधनीमध्ये करिब 25 देखि 30% मात्रै घरबाहल कर तिर्ने गरेका छन्। यो पनि महानगरपालिकाको अनुमान मात्रै हो, किनभने यो विषयमा महानगरपालिकाले कुनै तथ्याङ्क नै राखेको छैन। अन्य नगरपालिका र जिल्लाको अवस्था पनि उस्तै छ। तर घरबहाल सम्बन्धी स्पष्ट कानुन नहुँदा राज्यले भने वर्षेनी करोडौं रुपैयाँ राजस्व गुमाइरहेको छ।
घर भाडाका लागि न्यूनतम मापदण्ड अहिलेसम्म तोक्न नसकेकै कारण यति बेला राजधानीमा घर भाडामा मन लाग्दैछ। त्यसमाथि भाडामा बस्नेहरूले घरबेटीबाट आर्थिक ज्यादती पनि खेप्नुपर्छ। घरबेटीले विभिन्न शीर्षकमा रकम उठाउँदा मात्रै कतिपय भाडामा बस्नेहरूले यस्ता पनि सुविधा हुने रहेछन् भनेर थाहा पाउँछन्, किनकि उनीहरूले यस्ता सुविधा उपभोग नै गरेका हुँदैनन्। उपभोग गरेको सुविधाको पनि दोब्बर रकम तिरिरहेका हुन्छन्। बिजुलीको बिल प्रति युनिट 15 देखि 20 रुपियाँसम्म असुल्छन्। अन्य इन्टरनेट, टिभी लगायतमा पनि लाग्ने भन्दा धेरै रकम थमाउनुपर्छ। तर मनोमानी रकम असुल्ने घरबेटीहरूले राज्यलाई कर चाहिँ तिर्ने गरेका छैनन्। घर बहाल सम्बन्धी स्पष्ट कानुन नहुँदा राज्यले वर्षेनी करोडौं रुपियाँ राजस्व गुमाइरहेको छ। साथै कानुन नै नभएकाले पसल व्यवसाय गर्नेलाई पनि घरबेटीको मनोमानीले हैरान पारेको छ भने घरबेटी र व्यवसायको सम्बन्ध पनि सुमधुर हुन सकिरहेको छैन।
घर बहाल सम्बन्धी चाहिँ ऐन नभएको कारणले पनि जसले घर बहालमा लाउनुहुन्छ उहाँहरूको मनोमानी छ र हामीहरूले जुन व्यापार व्यवसाय गरेर एउटा रेपुटेसन बनाइराखेको हुन्छौँ र उहाँहरूले चाहँदाखेरि हामीहरूले महिना दिनमै उठ्नुपर्ने हुन्छ र कुनै व्यवस्था पनि छैन। तपाईँहरू बजारमा घुमेर हेर्न सक्नुहुन्छ होइन, कुनै एउटा टोयलेटको व्यवस्था छैन होइन। आफूले गरिराखेको क्षेत्रमा आफूले व्यापार गरिराखेको ठाउँ चाहिँ तुरुन्त घर बेटीको कारणले छोड्नुपर्ने अवस्थाहरू छ। त्यसले गर्दाखेरि घरबेटीसँगको सम्बन्ध चाहिँ व्यापारी र घरबेटीको सम्बन्ध राम्रो हुन सकेको छैन।
नियमको अभाव, जनशक्तिको कमी जस्ता कारण देखाउँदै काठमाडौँ महानगरपालिकाले अपेक्षा अनुरूप घर बहाल कर सङ्कलन गर्न सकेको छैन। पूर्ण रूपमा घर बहाल कर सम्बन्धी ऐन नहुँदा कर नबुझाउनेलाई कारवाही गर्ने अधिकार नभएकोले यो समस्या आएको महानगरको जिकिर छ। काठमाडौँ महानगरपालिकामा मात्रै हालसम्म 2,75,000 घरको नक्सा पास भएका छन्। यीमध्ये अधिकांश घर कार्यालय, पसल, व्यवसाय वा आवासका लागि भाडामा लगाइएको छ। तर यी घरमा कति मानिसहरू भाडामा बस्छन् भन्ने बारे भने महानगरलाई कुनै जानकारी नै छैन।
हामीले सबैको डाटा ल्याउन सकेका छैनौँ ऱ्यान्डमली। अब यहाँ टेबलमा बसेर हामीसँग भएको उपलब्ध फाइलहरूलाई हेऱ्यौँ, फिल्डमा अपडेट डाटा गयो भने एउटै घरमा 5 तला पनि भाडा लगाएको पनि हुनसक्छ।
महानगरपालिकामा रहेका घरधनी मध्ये करिब 25 देखि 30% मात्रै घर बहाल कर तिर्ने गरेका छन्। यो पनि महानगरपालिकाको अनुमान मात्रै हो, किनभने यो विषयमा महानगरपालिकाले कुनै तथ्याङ्क नै राखेको छैन। यति हुँदा पनि यो आर्थिक वर्षमा हालसम्म करिब 17 करोड घर बहाल कर सङ्कलन भएको महानगरपालिकाले जनाएको छ। पछिल्लो समय महानगरपालिकामा घर भएका व्यक्ति विदेश जानका लागि घर बहाल कर, बत्ती, पानी र अन्य महानगरबाट लिइने सुविधाको पनि कर चुक्ता गर्नुपर्ने र थोरै आम्दानी भए पनि सिफारिसमा आम्दानीको स्रोत धेरै उल्लेख गरेर कागजपत्र बनाउने भएकाले महानगरले यति आम्दानी गरेको हो।
अराउन्डमा भाडामा राख्नेले तिर्नेको अमाउन्ट कुरा गर्नुहुन्छ भने 25-30% हाराहारीले भन्दा जसले भाडामा राख्नु भएको छ त्यो पनि अब कोही डाटाले त भन्दैन। हामीले यसो वडातिर बुझ्दाखेरि कतिजसले तिरेछ भन्दाखेरि त्यहाँ आउनेलाई पक्र्ने भनेपछि आउनेले अब एउटा घरमा चारवटा कोठा छ भने एउटा जेनतेन तिरे भरमा छ, त्यो 25-30% भाडाको जहाँ बसेको छ त्यसमध्ये 25-30% मात्र तिरेको छ।
अर्कोतर्फ घरधनी र बहालवाला बीचमा न्यून रकमको देखावटी सम्झौता गरेर धेरैजसो घरधनीले कर छल्दै आएका छन्। कोठा या व्यावसायिक स्थलबाट उच्च भाडा असुल्ने तर कर प्रयोजनका लागि घरधनी र बहालमा बस्नेका बीचमा न्यून रकमको सम्झौता हुने गरेको पाइएको छ। अधिकांश घरधनीले बहाल कर भाडाको रकमबाट नतिरी बहालवालासँग अलग्गै उठाउने हुनाले वास्तविक बहाल रकमभन्दा अत्यन्त न्यून रकमको सम्झौता पत्र महानगरमा पेश गर्ने गरेका छन्। महानगरपालिका यो विषयमा जानकार रहे पनि कारवाही प्रक्रिया भने अघि बढाउन सकेको छैन। काठमाडौँ महानगरपालिकामा मात्रै करिब 3 लाख घर छन् भने समग्र काठमाडौँ जिल्ला र उपत्यकाको लगत सङ्कलन गर्ने हो भने यो सङ्ख्या दशौं लाख पुग्छ। तर यति धेरै घर भएको राजधानीमा करदाताको सङ्ख्या न्यून देखिनुले अधिकांश घरधनीले घरबाहल कर नतिरेको प्रष्ट हुन्छ। घरबाहल कर नतिर्नेलाई कारवाही गर्ने कानुनी व्यवस्था नहुँदा काठमाडौँ, ललितपुर र भक्तपुरका घरधनीले कर तिर्न चासो नै दिएका छैनन्। साथै भाडामा बस्ने र घरधनी बीच मौखिक सहमति भएर भाडा लिने दिने र बढाइने गरिए पनि लिखित सम्झौता नहुँदा कर उठाउन समस्या भएको महानगरपालिकाको तर्क छ। त्यसै गरी स्वयं कर घोषणा गर्न दिने प्रावधानले पनि वास्तविक कर सङ्कलन हुन नसकेको काठमाडौँ महानगरपालिका अन्तर्गतको राजस्व विभागका निर्देशक राज्य प्रकाश प्रधानाङ्गले बताए। यद्यपि महानगरसँग घर सङ्ख्या र भाडामा बस्नेको लगत नै नहुनु आफूहरूको कमजोरी भएको उनी स्वीकार्छन्।
जति ट्रान्जेक्सन भइरहेको छ त्यो वास्तविकमा नै देखिएन मैले पहिलो कुरा। अनि त्यो वास्तविक हामीलाई पनि थाहा नहुने भयो। ट्रान्जेक्सन जति घरबेटीले 5,000 उठाएर 1,000 भने हुनाले त्यो वास्तविक ट्रान्जेक्सन त हामी कहाँ पनि देखिन। त्यो नेटमा चाहिँ नि कम, एकतिर त्यो कमजोरी हो नै होइन। डाटा लिनु पर्थ्यो सबैको, मिनिमम रेट निर्धारण गर्नु पर्थ्यो, त्योसँग बिल टाँसिदिनु पठाइदिनु पर्थ्यो। त्यो गर्नु एकदम त्यो कमी हो। त्यो हाम्रो महानगरपालिकाको, अरू नगरपालिकाको नहुनु, हाम्रो महानगरपालिकाको लगत नहुनु कमजोर हो।
2046 सालको आन्दोलनपछि बढ्न थालेको उपत्यकाको जनसङ्ख्या 2052 सालमा नेकपा माओवादीले सशस्त्र युद्ध सुरु गरेसँगै अस्वाभाविक रूपमा आकाशियो। साथै शिक्षा र अवसरको खोजीमा राजधानी आउनेको सङ्ख्या बढ्दै गएपछि यहाँका अधिकांश घरहरूमा कोठा भाडामा दिने चलन बढ्दै गएको हो। यद्यपि अहिलेसम्म घर बहालमा लिने र दिनेलाई नियमन गर्ने कुनै कानुन नबनेकोले घर बहाल जस्तो सार्वजनिक सरोकारको विषय नितान्त आपसी सहमतिमा चल्दै आएको छ। तर घरधनीले समयमै बहाल कर नतिर्ने र उक्त कर असुलीका लागि सम्बन्धित निकायले चासो नदेखाउने प्रवृत्तिले राज्यले भने वर्षेनी करोडौं राजस्व गुमाउनु परेको छ। घर बहाल कर समयमै असुली गर्न र कर नतिर्नेमाथि कानुनी कारवाहीका लागि तत्कालै घर बहाल कर ऐन बनाई यसको प्रभावकारी कार्यान्वयन गर्नेतर्फ ध्यान दिन जरुरी छ।
हो, यसरी घर धनीले समयमै बहाल कर नतिर्ने र उक्त कर असुलीका लागि सम्बन्धित निकायले चासो नदेखाउने प्रवृत्तिले राज्यले वर्षेनी करोडौं राजस्व गुमाउनु परेको छ। यो सबै जानकारी राखेको महानगरपालिकाले सहज रूपमा कर उठ्ने वातावरण बनाउन के गर्दैछ त देखाउँछौँ, तर त्यसभन्दा अघि पालो भएको छ विश्रामको। विश्रामपछि पुनः स्वागत छ। काठमाडौँ महानगरपालिकामा मात्रै करिब 3 लाख घर छन् भने समग्र काठमाडौँ जिल्ला र उपत्यकाको लगत सङ्कलन गर्ने हो भने यो सङ्ख्या दशौं लाख पुग्न सक्छ। तर यति धेरै घर भएको राजधानीमा करदाताको सङ्ख्या न्यून देखिनुले अधिकांश घरधनीले घरबाहल कर नतिरेको प्रष्ट हुन्छ। यद्यपि महानगरले भने बल्ल घर सङ्ख्या र भाडामा बस्नेको लगत सङ्कलनको तयारी गरिरहेको छ।
घर भाडामा बस्नेहरूसँग विभिन्न शीर्षकमा महँगो रकम उठाउँदै आएका राजधानीका घरबेटीहरूले राज्यलाई तिर्नुपर्ने घरबाहल कर नै तिर्दैनन्। भाडामा बस्नेसँग पनि महँगो भाडा असुल्ने अनि सरकारलाई पनि घरबाहल कर नबुझाउने परिपाटीले गर्दा घरधनीहरू दोहोरो फाइदामा छन्। तर राज्यले भने यो बापतको करोडौंको राजस्व गुमाइरहेको छ। घर बहाल कर अन्तर्गत यसअघि 10% आन्तरिक राजस्व र 2% स्थानीय तहले असुल गर्ने गर्दथे। तर अन्तर सरकारी वित्तीय हस्तान्तरण ऐन 2074 र महानगरपालिकाको आर्थिक ऐन 2074 अनुसार घरबहाल कर पुरै अहिले स्थानीय तहले लिने निर्णय भएको छ। साथै यही सोमबारको मन्त्रिपरिषद बैठकले समेत आवासीय प्रयोजनका लागि घर भाडामा लगाउने घरधनीले घर बहाल कर स्थानीय निकायमा बुझाउनु पर्ने व्यवस्था गरेको छ। तर घर बहाल कर अन्तर्गतको राजस्व सङ्कलन गर्न नसक्दा करोडौंको राजस्व चुहावट भइरहेको छ। किनकि राजस्व सङ्कलन गर्नका लागि काठमाडौँ महानगरपालिकासँग कुनै आधिकारिक लगत सङ्कलन नै छैन। अब यो कार्यमा तदारुकताका साथ लाग्ने महानगरले जनाएको छ।
समस्या छ त हामीलाई लगत सङ्कलन गर्नका
लगत फिल्डमा गएर लगत लिनै पर्छ र आजसम्म लिएको देखिएन होइन। अपडेट हाउस होल्ड
यो लिनुपर्छ भन्ने जरुरी यो महसुस गरेको छैन।
हामीले महसुस गरेर यसपालिको बजेटमा पनि राखेका छौँ, काम हुन सकिरहेको छैन होइन। यसपालि बजेटको लगत लिने भनेरै छ, डाटा कलेक्सन गर्ने भनेर एउटा यो सँगसँगै तपाईँलाई अलिकति जानकारीको लागि मार्च भन्ने मन्त्रालयले सुरु गर्ने गरेर एउटा प्रोजेक्ट थियो, त्यसले पनि डाटै खोज्छ, जुनसुकै सफ्टवेयरलाई डाटा खोज्छ। अब डाटाको लागि यसपालि बजेटमा पनि हामीले राखेका थियौँ, तर अहिलेसम्म काम प्रगति भएको छैन।
काठमाडौँ महानगरपालिकामा करिब 3 लाख घरको नक्सा पास भएको छ, तर तीमध्ये करिब 30% मात्रै राज्यलाई घरबाहल कर तिर्छन्। अन्य 70% घरधनीलाई काठमाडौँ महानगरपालिकाले करको दायरामा ल्याउन सकेको छैन। एक त महानगरपालिकासँग राजधानीमा ठ्याक्कै कति घर छन् र कतिले घरबाहल कर तिर्छन् भन्ने कुनै तथ्याङ्क नै छैन। यस्तै छ काठमाडौँका अन्य नगरपालिका र ललितपुर तथा भक्तपुर जिल्लामा पनि। र सही तथ्याङ्क नहुँदा राजस्व सङ्कलन गर्न नसकेर करोडौंको राजस्व गुमिरहेको छ। तर काठमाडौँ महानगरपालिकाका प्रमुख भन्छन्, कर नउठेको र बुझाइएको करमा पनि छली भइरहेको थाहा छ, तर हामीले त्यसतर्फ खासै ध्यान दिएका छैनौँ।
अरू सबै हामीले हेरेका छैनौँ। अहिले भएको छैन। हामीले एग्रिमेन्ट भएको ठाउँमा एग्रिमेन्ट अनुसार, एग्रिमेन्ट नभएको घरपट्टिले अहिले सो घोषणा गरेको अनुसार मात्रै लिनु, सहज ढङ्गले कर काबु र द्वन्द्वमा होइन। कोही घरपति र बाल बस्ने बिचमा जुन सम्झौता भएको छ भने दुई पक्ष सही गरेर त्यो डकुमेन्टको आधारमा जति गरेको छ त्यसको आधारमा हामीले लिइरहेछौँ। अन्त त्यो छ, थाहा छ, धेरैलाई थाहा छ, दिनेलाई पनि थाहा छ, हामीलाई पनि थाहा छ। तैपनि अहिले हामी त्यतातिर जान चाहेनौँ। अर्को भनेको चाहिँ नि त्यस्तो नभएको ठाउँमा कतिपय ठाउँमा कागजै नगरेर पनि बसिरहेका छन्, त्यहाँ पनि घरपट्टिले स्वतः हामीले यति लिइरहेका छौँ भने त्यो अनुसार मात्र अहिले तिर्रे पनि हुन्छ भनिरहेको छ। भोलि यसलाई व्यवस्थित गर्न त बाँकी नै छ। तपाईँले भन्नुहोस् कागजमा एउटा लेखिरहेको छ, व्यवहारमा अर्को भइरहेको छ, सबैलाई थाहा छ। त्यसलाई व्यवस्थित गर्न कोसिस गरिरहेको छ।
महानगर प्रमुखलाई कर उठाउने विषय खासै महत्त्वपूर्ण लाग्दो रहेनछ। त्यसैले उनले कर असुलीतर्फ ध्यान नदिएको जवाब पनि सहजै दिन सके। तर सुन्ने र हेर्ने जो कोहीलाई पनि महानगर प्रमुखको यो भनाइ गैरजिम्मेवार नै लाग्न सक्छ। यो सुनेर हामी पनि तीन छक्क पर्यौं र फेरि सोध्यौं, भाडामा बस्नेसँग मनपरी रकम उठाउने तर राज्यलाई कर नतिर्नेलाई कुनै नियम कानुन नै लाग्दैन? यो विषयमा के गर्दैछ महानगरपालिका?
मापदण्ड ल्याउँछौँ। अब हामी भएन भने नियमअनुसारको विधि अपनाउँछौँ।
जस्तो कस्तो हुन्छ विधि सर?
नियमअनुसार छ हाम्रो कानुनी व्यवस्था जे छ त्यसको बारे अगाडि जान्छौँ। नियमले यसो गर्न पाइने, यो गर्न पाइने भनेको छ नि। पुरस्कार र दण्ड, राम्रो काम गर्नलाई पुरस्कृत गर्ने, अब नियम पालन नगर्नेलाई दण्डित गर्ने जुन व्यवस्था छ त्यही व्यवस्था अनुसार हामी अगाडि बढ्छौँ।
उपभोक्तासँग चर्को भाडा लिने अनि घर भाडा कर तिर्नुपर्छ भनेर वास्तविकता लुकाउने ठगहरूको पनि कमी छैन राजधानीमा। एकातर्फ घरबाहल कर नै नतिर्ने र तिरिहाले पनि घरबाहल करबाट उठेको भन्दा कम रकम देखाउने र कर छली गर्ने प्रवृत्ति मौलाएको छ। तर सबै कुरामा जानकार हुँदाहुँदै पनि सम्बन्धित निकायले यसलाई रोक्न र कर छली गर्नेलाई करको दायरामा ल्याउन भने सकेको छैन। राजधानीमा भएका घरको घरभाडा कर मात्रै सरकारले उठाउने हो भने करिब एक वर्षको विकास बजेट यसैबाट उठ्न सक्ने आर्थिक विश्लेषकहरूको अनुमान छ।
तर नीति नियम बनाउन अधिकांश निकायले बेवास्ता गर्ने र बनेका नीति नियम कानुन पनि कार्यान्वयनमा लैजान नसक्नुले दिन प्रतिदिन समस्या मौलाउँदै गइरहेको छ।
अहिलेसम्म घरबहालमा लिने र दिनेलाई नियमन गर्ने कुनै नियम कानुन नबनेकाले महत्त्वपूर्ण मानिएको यो सार्वजनिक सरोकारको विषय नितान्त आपसी सहमतिमा चल्दै आएको छ। वास्तवमा घरबहालको क्षेत्र राजस्व सङ्कलनको ठूलो क्षेत्र हो। राजधानीमा भएका घरको बहाल कर मात्रै सरकारले उठाउने हो भने करिब एक वर्षको विकास बजेट यसैबाट उठ्न सक्ने आर्थिक विश्लेषकहरूको अनुमान छ। यस्तोमा तत्कालै घर बहाल सम्बन्धी सबै कुरा समेट्ने गरी ऐन बनाउन जरुरी छ। भाडामा बस्ने तथा व्यवसाय गर्ने र घरधनीको हक अधिकार सुरक्षित गर्ने विषयमा ऐनले सम्बोधन गर्नुपर्छ र राज्यले कर उठाउने कुरालाई पनि सँगसँगै लैजानुपर्छ। सम्बन्धित निकाय समयमै सचेत हुन जरुरी छ। हामी यति भन्छौँ, सबैमा चेतना भया। हवस् त, कार्यक्रम 10 बजे आजलाई यति नै। भोलि फेरि नयाँ विषयवस्तुका साथ हामी उपस्थित हुने नै छौँ। यदि तपाईँसँग पनि समाजलाई झकझक्याउने खालको कुनै पनि विषयवस्तु वा समस्या भए हामीलाई 10 बजे @kmg.com.np मा इमेल मार्फत र मोबाइल नम्बर 9869263903 मा फोन गरेर वा SMS मार्फत पनि जानकारी दिन सक्नुहुनेछ। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।